पैसा पो त सरकारको गोजीबाट झिक भनेर राखेको पैसा हो भनेर मैले माग्न गएको हो र सरकारले नसुन्नुलाई यत्रो नखाई नखाएर राखेको मेरो भाइको नामको 5 लाख रुपियाँ मैले यहाँनिर उ गरेर राखेको छु। सरकारले अब मैले के अरे सिंहदरबारसम्म पनि पुगेँ बच्चा लिएर, सरकारले केही गुनासो पोखिदिनुहुन्छ कि केही उ गरिदिनुहुन्छ कि हाम्रो केही माग सुनिदिनुहुन्छ कि भनेर म एक्लै भए पनि गएँ, मेरो पनि एक्लैको कुरा सुन्छ भनेर। तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ यत्रो एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले के पनि सुनिदिनु भएन। मैले भनेको छु सरकार मेरो घरमा पाटनबाट ल्याएको यी औषधिहरू यहाँ सबै मैले ल्याएर राखेको छु, यी ल यही देखाउने भनेर यहाँ सरहरू सबैजनाले ल मेरो के अरे घरमा सासू बिरामी ल्याइरहेको छ, के अरे सुगर प्रेसरले हानेर 1 रुपियाँ छैन गोजीमा पैसा। हामी दुःख गरेर अर्काको भाँडा मुस्काएर खाने मान्छे, नभए त्यहाँ हाम्रो मेरो मैले काम गरेको साउको घरको नम्बर पनि छ, फोन गरेर सोद्धा हुन्छ मैले काम गर्छु कि गर्दैन, मैले झुटो हो बोलेको हो भनेर सरकारले पनि खोजी तलास गर्दा हुन्छ। मैले कसरी जोगाएर राखेको छ, के कसरी जोगाएर राखेको छ त्यो सरकारले पनि बुझ्नु पऱ्यो नि होइन। गरिब जनताको सुन्नुपर्छ कि पर्दैन ल भन्नु त, हाम्रो दुःख गरेर राखेको पैसा हो नि, उनीहरूको गोजीबाट ल्याऊ भनेर राखे देऊ भनेर मागेको पैसा होइन नि, हो कि भन्नु त। सरकार चोर डाँका फटाहरूले लिएर गएको खाएको पैसा देऊ भनेर मागेको हो नि त मैले। सरकारले केही सुनवाई गर्दैन, हामी गरिब दुखीको कहिले सुनवाई गर्ने ल भन्नु त। अहिले भोट हाल्ने बेला भयो भन्छ, म भोट त एउटा पनि हाल्न जाँदिनँ, किनभने हाम्रो माग सुन्नु पऱ्यो नि, हो कि भन्नु त। कुशलवज्यूले हाम्रो लागि यतिको गरिदिनु भएको छ, सबैजना साथ दिनुपर्छ है पर्दैन ल भन्नु त। न आमापट्टि न बाउपट्टिको उसले गर्नुपर्छ है पर्दैन, हामीले साथ दिनुपर्छ है पर्दैन ल भन्नु त उहाँहरूलाई। तर तपाईँहरू त कोही पनि साथ दिँदैन रहेछ, खोइ त अनि अहिलेसम्म मान्छेहरू भेला हुँदैन रहेछ, नाम मात्र टिपेर जान्छ, खरखर आफ्नो घर जाँदो रहेछ। मैले कति हेरेको छु, म सानो बच्चा भएको मान्छे चाहिँ दिनभरि बसेर ल सरले के के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर म सबै सुन्छु, युट्युबमा पनि सुन्छु म। तर यहाँ मान्छेहरू खोइ केही उ गर्दैन रहेछ च्यो चासो। मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार, नभए म जे भयो नि मर्न मार्न जे भयो नि गर्न तयार छु भनेर म यहाँ अगाडि आएको हो। यत्रो सानो बच्चा लिएर मैले सानोदेखि नै त्यो बच्चा लिएर हिँडेको, 7 महिनादेखि। अहिले मेरो नानी 15-16 महिना भइसक्यो, 1 रुपियाँ पनि पाउँदैन ल भन्नु त। यसो उ गरिदिनु पर्दैन ल, को कोले छानबिन गरेर को कोले पैसा दिएछ छैन, सरकारले उ गर्नु पर्दैन। आफ्नो मात्रै यो जुलुस रे यहाँ त्यहाँ रे गरेर भाषण दिने, हाम्रो गरिब दुखीको सुन्नु पर्दैन। अब भोट आउँदैछ कसरी माग्ने ल भन्नु त, कुन मुखले माग्ने ल भन्नु त, हामी गरिब मान्छेको सुन्नु पर्दैन। मैले त्यही भएर दुई वचन कुरा राख्छु भनेर म आएको बच्चा लिएर। अहिलेदेखि होइन, मेरो नानी 7 महिनादेखि मैले लिएर हिँडेको, नभए त्यहाँ हेर्नु मैले यहाँ हस्पिटलको कागज सुद्धा मैले सासूको यहाँ लिएर आएको छु। तपाईँहरूलाई पत्यार लाग्दैन भने हेर्नु, यहाँ हस्पिटलको कागज सुद्धा बोकेर ल्याएको छु। मेरो पाटन हस्पिटलमा मैले जचाएको हेर्नु, यहाँ मैले त्यतिकै झुट बोलेर उ गरेको होइन, यहाँ यत्रो कागजहरू छ हेर्नु त। सरकारले मैले यो उहाँ गृह मन्त्रालयसम्म पनि पुगेको म रवि लामिछाने भएको ठाउँमा, तर उहाँ रवि लामिछाने सर भेट्दैन अरे, के अरे त्यो पिए हो कि को सरहरू मात्रै भेला भए। यत्रो बोकेर हिँडिरहेको छु मैले, दुःख गरेर राखेको पैसाहरू पासबुकहरू सबै बोकेर हिँडेको छु। मैले त्यतिकै झुट बोलेर उ गरेँ हो ल भन्नु त। यहाँ नाइता साइता सबै बोकेर हिँडेको छु। सरकारले केही कुरा सुनवाई हुन्छ कि यताउति भनेर मेरो दुःख गरेर राखेको पैसा पो त सरकारको गोजीबाट झिक भनेर राखेको पैसा हो भनेर मैले माग्न गएको हो र सरकारले नसुन्नुलाई यत्रो नखाई नखाएर राखेको मेरो भाइको नामको 5 लाख रुपियाँ मैले यहाँनिर उ गरेर राखेको छु आफ्नै नामबाट। भाइले पनि त साउदी गएर दुःख गरेर कमाएको 50-60 हजार महिनाको जोगाएर उ गरेर पठाएको पैसा मैले नतिर्ने कसरी ल भन्नु त। ब्याज आउँछ भनेर मैले राखेँ त्यहाँ होइन, तर सरकारले किन स्वीकृति दिनुपर्ने ल भन्नु त। हामी गरिब दुखीलाई दुःख दिनुलाई स्वीकृति दिएको हो, हो कि भन्नु त। सबैजना साथ दिनु पर्दैन यसकोमा। सरकारहरू केही हेर्दिँदैन, आफ्नो आफ्नो खुसी मात्र हेर्दो रहेछ, गरिबहरू केही सुन्दैन रहेछ। सुन्नु पर्यो नि, हामी यो देशको जनता होइन ल भन्नु त, हामी दिदीबहिनी होइन यो देशको भन्नुलाई दिदीबहिनी दाजुभाइको लागि यो त्यो गरिदिन्छु भन्नुहुन्छ, भाषण दिनुहुन्छ, मोबाइलमा हेर्छु मैले, टिभीमा हेर्छु, खोइ त अनि अहिलेसम्म केही सुनवाई नै यताउति केही नै भएको छैन। हामी गरिब दुखीलाई हेर्नु पर्दैन। त्यतिकै राखेको पैसा माग्न गएको र हामीले उसको गोजीबाट देऊ भनेर माग्न गएको हो र आफ्नो दुःख गरेर राखेको पैसा पो माग्न गएको, हेर्नु पर्दैन यो गरिब दुखीको।
अनि त्यही भएर म लिएर हिँडेको, बच्चा लिएर। यति सुनिदिँदैन, सरकारले पनि सुनिदिँदैन, तर कोहीले पनि सुनेनन्। यहाँ सरले अनि ल यहाँ यस्तो यस्तो गर्नु भनेर। हस्।